किन गर्दैन भनेर गुनासोका पोका पन्तराहरू खोतल्दै बन्द गर्दै आफू पनि निराश हुनु र अरूलाई पनि निराश भएर यो चेहरा देखाउनुभन्दा म मान्छे भएर जन्मिने मौका पाएँ र म मान्छे हुनुको शक्ति आफूमा छ भन्ने कुराको बोध गर्नु नै जीवनको वास्तविक आनन्द हो। जीवनको वास्तविक आनन्द अरू कसैले देलान् भनेर पर्खिनु होइन। मेरो जीवन केही समय हातमा लिएको मैनबत्ती जस्तै छ। यो केही समयपछि बिलाएर पग्लेर नामोनिशान मेटिन्न यसको, बरु मेरो जिन्दगी उज्यालोको राँको जस्तो छ। जीवन उज्यालोको राँको जस्तो छ, बाल्न जान्यौँ यसले हामीलाई दिशा दिन्छ, हामीलाई गन्तव्यमा पुर्याउँछ। बाल्न जानेन यसैबाट निस्केको धुवाले हाम्रो आँखाभरि आँसु हुन्छ अनि हामी अरूको आँखामा पनि आँसु बनाउँछौँ। जीवनलाई जति सकिन्छ प्रज्वलित पारेर बाल्नु छ, आगामी सन्ततिलाई हातमा थमाएर जानुभन्दा पहिले। र यो उज्यालोको राँको जस्तै, जसरी उज्यालोमा एउटा ऊर्जा छ, प्रकाश दिने ऊर्जा छ, जसरी नदीमा एउटा शक्तिमा काइनेटिक एनर्जी हुँदै त्यसको तापक्रम, त्यसको तपाईँ चाहिँ काइनेटिक, त्यसको रिभल्भिङ तपाईँको चाहिँ पावरबाट तापक्रम जेनेरेट हुँदै तापलाई फेरि तपाईँको चाहिँ इलेक्ट्रिक अर्को तपाईँको चाहिँ उसमा ट्रान्सफर्म गरेर हामीले बालेको जस्तै जीवन पनि त्यस्तै हो। यसको र फर्ममा जिन्दगी एउटा बोझ नै हो। बिहान बिहान उठ्नुपर्ने, पुरै थैलो भर्नुपर्ने, फेरि बेलुका खाली हुने, फेरि भोलिपल्ट भर्नै पर्ने। यो यदि हामीले यसको उपादेयता र यसको उत्पादकत्वको बारेमा सोचेनौँ भने जिन्दगी भने एउटा बोझै हो। यदि हामी भाग्यवादी भएर सोच्ने हो भने आफ्नो नियन्त्रणमा केही पनि नभएको, समाज र विश्वले जे बनाइदिएको छ त्यही किसिमको नाच नाच्नुपर्ने र अरूले निर्दिष्ट गरे जस्तो चल्नुपर्ने जिन्दगी भनेर बुझ्ने हो भने, यदि यसलाई भाग्यवादी आँखाबाट हेर्ने हो भने न मर्ने ठेगान आफ्नो हातमा छ, न जन्मिने दिन आफ्नो हातमा छ, न कुन दिन के दुर्घटना हुने आफ्नो हातमा छ। यसरी त्यो आँखाबाट हेर्ने हो भने पनि जिन्दगी एउटा उदास खेल नै हो। तर यसका बावजुद पनि जीवनको आफ्नै एउटा सौन्दर्य छ। त्यो सौन्दर्य के हो भन्दा हामी जीवनको ढाँचा बदल्न सक्छौँ र जीवनको कथा लेख्न सक्छौँ। तपाईँहरूमध्ये कतिजनाले बसाइ भन्ने उपन्यास पढ्नु भएको भएन थाहा छैन। म क्याम्पस पढ्ने बेलामा बसाइ भन्ने एउटा उपन्यास थियो, सायद लीलबहादुर छेत्रीले लेख्नु भएको थियो। अनि त्यो बसाइ भन्ने उपन्यास मैले चाहिँ पुरा पहिलो पानादेखि अन्तिमको पानासम्म कण्ठै पारेर पढाएको थिएँ, किनभने पढ्ने अरू केही हुन्थेन, त्यही एउटा किताब हो, पढाए पढाइ गऱ्यो, पढाए पढाइ गऱ्यो। त्यो बसाइ भन्ने उपन्यासभित्र को को छन्? एउटा रिकुटे भन्ने छ, एउटा झुमा भन्ने छन्, अरू को थिए हजुर सम्झिनुहुन्छ? कुनै मोटे कार्की कि के भन्ने छन्। यस्तै यस्तै पात्रहरू त्यो उपन्यासभित्र तपाईँ चाहिँ पात्रहरू छन्। अब तिनीहरूको जिन्दगीको श्रृङ्खला अब भेट हुन्छ, माया प्रीति अनि विवाह अनि समाज, समाजसँगको द्वन्द्व, लास्टमा अन्तमा तपाईँ चाहिँ समाजसँग हारेर कुनै के गरेर बसाइ सरेर हिँडेको मूलभूत हिसाबले कहानी त्यति मात्र। परीक्षामा तपाईँले चाहिँ एउटा प्रश्न सोध्यो, मलाई जवाबै लेख्न आएन। परीक्षामा चाहिँ के सोधेछ, पुरै उपन्यास कण्ठ छ, मलाई परीक्षामा जाँच दिन के उत्तर लेख्न आएन। प्रश्न के सोधेछ भन्दा बसाइ उपन्यासमा लीलबहादुर छेत्रीले दिन खोजेको मुख्य सन्देश के हो भनेर सोधे। अरे बाबा, त्यहाँभित्र रिकुने भन्ने छ, झुमा भन्ने छ, मोटे कार्की छ, फलानु साइला छ, फलानु माइला छ, यो लीलबहादुर छेत्री त उपन्यासभित्र कहीँ पनि थिएन। अनि यसले दिन खोजेको सन्देश के हो भन्छ, म आफै दिमाग चक्राएँ। अनि मैले हाम्रो अब परीक्षा पनि एकदम ऊ हुन्थ्यो, सहभागीमूलक हुन्थ्यो नि त, मतलब परीक्षाको बेला पल्तिरको साथी थियो, उसलाई सोधेँ, ए फलाना, यो बसाइ उपन्यासभित्र लीलबहादुर छेत्री भन्ने कहाँनिर छ भनेर सोधेको। अनि त्यसले भन्यो तेरो बा, त्यसैले त लेख्या हो, लेख्ने उही हो। जीवनको सबैभन्दा ठुलो सौन्दर्य के छ भन्दा यसको लेखक हामी आफै। 40 पाना, 30 पाना, 50 पाना, 45 पाना लेखिसकिया होला।
अनि हजुरहरूलाई के लाग्यो होला भन्दा खै जिन्दगी यस्तै त भयो, अब के रहेर, अब सबै देखियो, जिन्दगी यस्तै त रहेछ भन्ने लागेको छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँलाई पनि थाहा छैन आउने साल के चमत्कार हुन्छ। कुनै पनि बेला जीवनको खेलमा कुनै पनि बेला कहीँनिर पनि एउटा असाधारण तपाईँको चाहिँ चमत्कार हुन सक्छ। त्यो जीवनको सबभन्दा सुन्दर पक्ष हो। हजुर, जीवनको सबभन्दा सुन्दर पक्ष हो खेल जीवनको। म अल्फ्रेड सोजाको एउटा भनाइ छ, तपाईँहरूको लागि सुनाइदिन्छु। सधैँ लाग्थ्यो मलाई कहिले त मेरो वास्तविक जीवन सुरु होला भनेर। सानो थिएँ सोच्थेँ ठुलो भएपछि जिन्दगी सुरु होला। कम पढेको थिएँ सोच्थेँ अलिक बढी पढौँ र जिन्दगी सुरु होला। बेरोजगार थिएँ सोच्थेँ जागिर खाउँ अनि त्यसपछि जिन्दगी सुरु होला। अविवाहित थिएँ सोच्थेँ विवाह गरौँ परिवार होला मेरो अनि जिन्दगी सुरु होला। थाहै नपाई जिन्दगी 60 वर्षको नेटोमा पुगेछ। अगाडि हेरेँ जिन्दगी बाँच्नको लागि बाँकी रहेन, पछाडि हेरेँ मेरो जिन्दगी कहिले सुरु भएन। अनि सोच्न थालेँ कहाँ छोडेर आएँ मैले मेरो प्यारो जिन्दगी जो सुरु नै नभएर सकिन त थालेछ। जब अगाडि बाँच्नका लागि दिन बाँकी रहेन अनि मैले गम्भीर तरिकाले आफैलाई सोधेँ, मैले कहाँनिर छोडेको थिएँ, कहाँनिर मैले चुकेँ मेरो जिन्दगी बाँच्न। अब जब भविष्यतिर अगाडि जानका लागि धेरै दिन यसपछि सुरु होला त्यसपछि सुरु होला भनेर अब म ती भन्ने मसँग बहाना बाँकी रहेन। अनि पछाडि फर्काएर आफ्नै जिन्दगीको किताबलाई उल्टोपट्टिबाट पढ्न लागेँ। म 40 वर्षमा कस्तो थिएँ, म 35मा कस्तो थिएँ, म 30मा कस्तो थिएँ, म 25मा कस्तो थिएँ, म 20मा कस्तो थिएँ। म पछाडितिर आफ्नो जिन्दगीको किताब पल्टाएर पढ्न थालेँ, खोज्न थालेँ मैले कहाँ भुल गरेँ, जिन्दगी मेरो सुरु नै भएन। मैले कहाँनिरबाट छोडेर बिर्सेर आएँ जिन्दगी भनेर म खोजिरहेका थिएँ। यिनै पानाहरू पल्टाउँदै पछाडितिर आफ्नो जिन्दगी पढ्ने क्रममा मलाई एउटा गहिरो सत्यको एहसास भयो। त्यो के थियो भन्दा जे झन्झटहरू सकिएपछि जिन्दगी सुरु होला जस्तो लाग्थ्यो कुनै दिन मलाई, जे समस्याहरूलाई जितु र मेरो जिन्दगी सुरु होला जस्तो लाग्थ्यो कुनै दिन मलाई, तिनै झन्झटहरूको अर्को नाम नै मेरो जिन्दगी रहेछ। काश मैले त्यही दिन यसपछि जिन्दगी बाँचुला भन्ने नठानेर त्यसैलाई जिन्दगी ठानेर बाँचेको भए सायद मेरो जिन्दगी मैले बाँचिसकेका हुन्थेँ। जति दिन थिए तिनीहरूका लागि पनि मसँग सपना हुन्थ्यो होला। यहाँ भित्र बस्नुभएको कतिजना साथीहरूले याद गर्नुहोस् तपाईँ, पहिला हामीलाई के लाग्थ्यो भने अलिकति यो केटाकेटी सेटल गऱ्यो भने अनि जिन्दगी सुरु होला जस्तो लाग्छ। कतिलाई पढौँ, यो विद्यार्थी साथीहरू छ नि, युवा साथीहरू, उहाँलाई के लागेको छ भने, मलाई के लाग्थ्यो भने एसएलसी पास गर्न पाए जिन्दगी बिन्दास हुन्थ्यो जस्तो लाग्थ्यो। एसएलसी पास गर्यो त्यसपछिको तनाव त कहाँ पहिला थाहा हुँदो रहेछ र, पछि अर्को तनाव, अर्को तनाव, अर्को तनाव। तर जीवनको सौन्दर्य के छ भन्दा यी सारा चिजका बावजुद पनि जीवनमा कहिल्यै पनि हारे या जिते भनेर पहिला नै घोषणा नगर्नु, किनकि घोषणा गरेको 2 घन्टा पछि तिमी विजेता हुन्छौ कि हरुवा हुन्छौ तिमीलाई पनि थाहा छैन। खै वा वा भनेर ताली साली यताउता केही बजाएको बोल्न पनि रमाइलो हुन्छ। कसो सब एकदम बैरागी भइरहेको छ। अब के गर्ने ल ल जिन्दगीमा विजेता भइयो या हामी हरुवा भइयो यसको निर्क्योल त्यति छिटै ननिकाल्नु, किनकि यो फुटबल जस्तो 90 मिनटको हुँदैन, यो क्रिकेट जस्तो 50 ओभरको हुँदैन या 20 ओभरको हुँदैन। हजुर,
यहाँ फोनमा छ।
पछाडि नबोल्नु। यो चाहिँ त्यस्तो खालको हुँदैन। जिन्दगी 70 वर्षको खेल हो। 50 वर्षसम्म हारेको हारै गरे मान्छे 52 वर्षमा चमत्कार गर्छ। 55 वर्षसम्म जितेको जितै गरे मान्छे 56 वर्षमा जिन्दगीमा केही पनि नगर्छ। किन? किनकि जीवनको खेलका दुईटा नियमहरू छन्, एउटा अस्थायित्वको नियम, अर्को अनिश्चितताको नियम। कुनै पनि समाज, कुनै पनि व्यक्तिको जीवन यो अस्थायी र यो अनिश्चितताको नियमभन्दा बाहिर खेल्न सक्दैन। कुनै पनि चिजलाई तपाईँ पर्मानेन्टली त्यस्ताको त्यस्तै चलाउन सक्नुहुँदैन। त्यसकारण दुनियाँमा सबभन्दा बढी आवश्यक परेको एउटा कला हो रचनात्मकता। जो रचना गर्दैन त्यो अस्तित्वमा रहँदैन। किन डाइनोसरहरू लोप भए? किन डाइनोसर मात्र होइन, यहाँ यो धरतीमा हजारौँ किसिमका जीवहरू किन लोप भए भन्दा उनीहरूको सेलुलर बायोलोजी, उनीहरूको मलिकुलर बायोलोजी र उनीहरूको मेन्टल इकोलोजी, यी दुईटै चिजहरूले उनीहरूले के खोजेनन् भन्दा बाँच्ने तरिकामा विकल्प खोजेन। जे पाएको थियो त्यसैमा नै उनीहरूले विकल्प खोजे। यो संसारमा तिनै तिनै बाका छोराहरूले धेरै राम्रो गर्न सकेनन् जसका बाले उसको वर्तमानका लागि सबै चिजहरू तिर गर्नुपर्ने नगर्नुपर्ने बनाइदिएको थियो। तिनका छोराछोरीले धेरै उत्पात गर्दैनन्। किन गर्दैनन् भन्दा किनकि तिनीहरूलाई एउटा सर्टेनिटीको आभास हुन्छ, तिनीहरूलाई एउटा मसँग छँदैछ अथवा मेरो वर्तमानमा पुगेकै छ भन्ने लाग्न थाल्छ। यो दुनियाँका देशहरू हेर्नुभयो भने केही पनि नउम्रिने देशहरूले, तपाईँ चाहिँ मरुभूमिका देशहरूले सबैभन्दा दुनियाँका सबभन्दा ठुला तपाईँको चाहिँ इनोभेसनहरू गरेर देशमा तपाईँ सोफिस्टिकेटेड बनाएर बसेकै छ। 9 महिनासम्म हिउँ हुने ठाउँमा पनि मान्छेहरूले बकाइदाको एकदमै राम्रो जिन्दगी बनाएका छन्। किन? किन भन्दा जहाँका मान्छेलाई केही नगरिकन, नसोचिकन, रचना नगरिकन बस्यो भने हामी सिद्धिन्छौँ भन्ने लाग्छ नि, तिनीहरूले केही न केही गरिरहेको छ। हाम्रो देशमा एउटा बहुत ठुलो तपाईँ चाहिँ डिजिज छ। त्यो डिजिज भनेको के हो भन्दा गुनासो गर्न हामी सबैलाई आउने, रचना गर्न कसैलाई। ल न त यो सपारौँ न भनेर भन्यो भने सपार्ने त हाम्रो काम हो र त्यो त माथिबाट माथिकाले सपार्नु पऱ्यो नि। मैले धेरै 3 लाख 3.5 लाख जति मान्छेहरू प्रशिक्षण गरेँ नेपालमा, करिब संसारका 90 देशमा मेरो विद्यार्थीहरू छन्। मैले सधैँ तपाईँ चाहिँ ती मान्छेलाई के सिकाएँ भन्दा, मान्छेलाई मैले के बताएँ भन्दा, यो गुनासो गरेर भन्दा केही चिज गरेर देखाउने र रचना गर्ने त्यसलाई फरक पार्ने कला सिक भनेर भन्यो। अँ हो, त्यो त हो, एकदम रचनात्मक हुनुपर्छ, सकारात्मक हुनुपर्छ भने भन्ने। अनि गएर बाँच्ने बेलामा पहिला जस्तो थियो फेरि उस्तै। अनि मलाई यो कामैसँग दिगदार लाग्न थाल्यो कि मैले यो टाइम पास गरिराखेको छु बेकार। किन भन्दा मान्छेले मान्नको लागि ज्ञानको तहमा, इन्फर्मेसनको तहमा मान्छेले यी चिजहरूलाई लिन्छन्। अहिले तपाईँ यहाँ बसिरहनु भएको छ, अँ हो सही कुरा हो, मैले बुझेँ भन्नुहुन्छ, बेलुका जानुहुन्छ तपाईँ उही तरिकाले बाँच्नुहुन्छ। तर म बाँच्दैन, तर म बाँच्दैन। तपाईँलाई बताउँ, 2005मा नेपालमा 1 लाखजना आमाहरूले बच्चा जन्माउँदाखेरि 539जना आमाहरू मर्थे, 539जना बच्चाहरू टुक्रा हुन्थे। संसारकै सबैभन्दा धेरै आमाहरू मर्ने देश मानिन्थ्यो नेपाल। मैले त्यति बेला भर्खर मैले यो सिक्दै थिएँ कि एउटा रचनात्मक चिन्तन र रचनात्मक तपाईँ चाहिँ जिन्दगी के हो भनेर सिक्दै थिएँ। सबैले भने भाइ यो त अब नेपालमा आमाहरू हुम्लामा छन्, डोल्पामा छन्, मुगुमा छन्, कसरी बचाउने? अस्पताल छ यहाँ लुम्बिनीमा, के अरे बुटोलमा, नेपालगञ्जमा, जनकपुरमा अस्पताल छ, आमाहरू छन् पहाडमा, म्याग्दीमा, कसरी बचाउने? अनि त्यति बेला तपाईँ चाहिँ एउटा आइडिया हामीले संसारबाट सिकेको थियो, त्यो के भन्दा होइन, आमाहरू 539जना मर्छन्, हरेक 2 घन्टामा एकजना आमा मर्छ भने यो मृत्युलाई रोक्ने हो भने हामीले जहाँ आमा छन् त्यहाँ उनीहरूलाई बचाउने सम्मको सेवा हुने गरेर दुईटा कोठाको घर बनाऊ, एउटा नर्स लिएर राख्ने। त्यसो गर्यो भने या त उनीहरू अप्ठ्यारोमै पर्दैनन्, पऱ्यो भने पनि अर्को अस्पताल पुग्नेसम्म बाँच्छन्, बनाउनु पर्छ भने। 4000 गाविस छन्, वडा कति भए? 4000 इन्टु 9 वडा गर्दाखेरि कति भयो? भनिसाध्य छैन, त्यति ठाउँमा आमाहरू छन्, कहाँ हुन्छ यो? मैले भने मलाई एकचोटि रिस्क दिनुहोस्। म कर्णाली गएँ हुम्लामा, हुम्लामा गएर पहिलोचोटि हामीले बर्थिङ सेन्टर बनायौँ, एउटा बर्थिङ सेन्टर बनाएँ पहिला। त्यही महिना, त्यही 2-3 महिनाको बिचमा 5-6वटा गाउँहरूले सुरुवात गरे। तपाईँ सुनेर आश्चर्यमा पर्नुहोला, 3 वर्षको बिचमा नेपालमा 1400वटा बर्थिङ सेन्टरहरू खोले। 1 रुपियाँ कुनै सरकारको कहीँबाट गएको छैन, सबै आफ्ना गाउँलेहरूले आफै गरे।
1400वटा कफन छ। त्यसको इकोनोमिक भ्यालुएसन गर्ने हो भने हामीलाई 70-80 अर्बभन्दा बढी लाग्ने, त्यति काम गर्नु 3 वर्ष। पछि हामीले पूर्ण खोप नेपालको काम गऱ्यौँ। मैले असमबाट सुरु गरेँ। हामीले, म सम्झिन चाहन्छु यही जिल्लाको हुनुहुन्थ्यो हाम्रो डाक्टर बोहरा, राजेन्द्र बोहरा भन्ने, तपाईँहरूले कतिले सुन्नु पनि भयो होला, यहाँको पूर्व सभापतिज्यूको छोरा पनि हो क्या उहाँ। अनि उहाँ चाहिँ मेरो सिनियर कलिग हुनुहुन्थ्यो। असमबाट सुरु गऱ्यौँ हामीले। हरेक वर्ष 80,000 बच्चाहरू सबैका लागि सरकारले खोप किन्ने पनि, ढुवानी पनि गर्ने, कर्मचारीलाई तलब पनि खुवाउने, अनि गएर कर्मचारी डुल्ने पनि, दिवस पनि मनाउने, भ्याक्सिनको तपाईँ चाहिँ बट्टा पनि दिएछ, भ्याक्सिन पनि दिएछ। 80,000 बच्चाले खोप नपाउने। बच्चाहरू खै भन्दा खै अब बुझ्दै बुझ्दैनन्, मान्छेहरू आउँदै आउँदैनन्। अरब रुपियाँ तपाईँ चाहिँ लगानी गरेर भ्याक्सिन किनेको छ, 80,000 बच्चाहरू छुट्ने। हामीले असममा सुरु गर्ने, एउटा गाउँमा यस्तो कानुन लगाउँ कि 100% बच्चाहरू खोप पाउनुपर्छ, त्यसलाई हेरौँ हुन्छ कि हुँदैन। असममा भागेश्वर भन्ने गाउँमा सबै बच्चाले कम्प्लिट खोप लगाएपछि त्यो गाउँलाई हामीले पूर्ण खोप भनेर घोषणा गर्यौँ। दोस्रो महिना नवलपरासीको दुम्कीबास, तेस्रो महिना पाल्पाको चापानी, चौथो महिना अर्को गर्दै गर्दै 4 वर्षको बिचमा आज नेपालका 65वटा जिल्ला पूर्ण खोप कुनै पनि बच्चा नछुटेको जिल्ला घोषणा भएको छ, जसमध्ये गुल्मी पनि पर्छ। यसमा 1 रुपियाँ कहीँबाट कसैको लिएको पनि छैन, कसैसँग मागेको पनि छैन। यो कसरी भयो त भन्दा किनकि समुदायले, समाजले कुनै चिजलाई आवश्यकता ठान्यो भने उसँग यो गर्ने सामर्थ्य हुन्छ। पहिला हामीले ती मान्छेहरूलाई त्यो गर्नका लागि तपाईँले रचनात्मक प्रयोगहरू गरेर देखाइदिनु पर्छ। यो साल हामी अहिले छोरीको निम्ति स्वर्णिम नेपाल अभियान भनेर संसारकै सबैभन्दा बढी बालविवाह हुने देशमध्ये नेपाल एक पर्छ। ह्युमन राइट वाचको प्रतिवेदनका अनुसार नेपाल संसारकै छोरी भएर जन्मिनको लागि एउटा घातक देश मानिन्छ। यो टेक्निकली संयुक्त राष्ट्रसँग छलफल भएर नेपाल सरकारको क्रिटिसिजम भएको छ, त्यहाँ यो मेमो पास गरेर दिएको छ। त्यस्तो देश भएको हुनाले हामीले तपाईँ चाहिँ यहाँ नेपाललाई छोरी भएर जन्मिन अनुकूल देश होस् भनेर बालविवाह विरुद्धको एउटा महाअभियान अहिले चलिरहेछ। देख्नुहोला, आउने 3-4 वर्षमा नेपाल बालविवाह न्यूनीकरण गर्ने दक्षिण एसियाको सबैभन्दा पहिलो देश हुनेछ। यसको लागि यसमा कुनै शङ्का छैन। किन भन्दा सबै चिजहरूमा हामी पैसामुखी, बजेटमुखी, साधन स्रोतमुखी, आफूलाई आत्मकेन्द्रित बनाएर आफूलाई के फाइदा हुन्छ भन्ने मुखी राखेर त्यसरी काम गर्न सकिँदैन। हामीले तपाईँले एउटा चिज जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। तपाईँ संसारको हिरो, तपाईँ संसारको नायक हो। इन्डियामा टेरी गढवालको तपाईँ चाहिँ हाइड्रो पावर प्रोजेक्ट बन्ने बेला रुख काट्नु हुँदैन भनेर कति जुलुस गएको थियो, पुरा देशै गएको थियो। सिर्फ एकजना किसानले गएर भन्यो म रुखमा चिप्किन्छु, ल ल्याएर डोजर चलाउ त, आरा चलाउ त, काट्ने भए मलाई काट, त्यसपछि रुख काट भनेर चिप्क्यो। ऊ गएर अँगालो हालेर चिप्केपछि अर्को गयो, अर्को गएपछि अर्को गयो, हुँदा हुँदा जङ्गलका सारा रुखमा मान्छे चिप्के। अब कुन चाहिँ रुख काट्नु सरकारले? काट्न सकेन, फर्के। दुनियाँमा यो चिप्को आन्दोलन भन्ने आजसम्म पनि दुनियाँले मान्छ। एउटा आम इन्सानले, एउटा आम किसानले पारेको फरक। हामी के सोच्छौँ भन्दा यो रचनात्मक भएर सोच्ने भने त अलिक ठुला बडाले होला, पढे लेखेका हुन्छन् नि यसो, कि तिनीहरूले होला, कि इन्जिनियरले होला, कि डाक्टरले होला, कि नेताले होला भन्छौँ। संसारको सबैभन्दा रचनात्मक मान्छे त्यो हो जो केही न केही सिर्जना गरेर यो दुनियाँमा मर्न चाहन्छ, जो जाने बेलामा अरूले बनाइदिएको परिचयसँग जोडिएर होइन कि म जन्मेको थिएँ, मेरो आमाले जनसङ्ख्या बढाउनको लागि जन्माएकी थिएनन्, मेरो आमाले पनि एउटा नायक जन्माएकी थिइन्। मेरो आमाले मलाई यो संसारमा तपाईँको चाहिँ भन्छ नि एउटा आफ्नो पहिचान बनाउन जन्माएकी थिइन् भन्ने त्यो भित्र एउटा चित्तमा त्यो जुनुन भएको मान्छेले के गरेर देखाउँछ। भएन भने के हुन्छ? हराउँछ। अहिले वर्ल्ड अर्डर भन्छौँ नि हामी, संसारको संरचना, मैले नेपालको कुरा गरेको छैन, संसारको संरचना कस्तो छ भन्दा यसको आदिकालदेखि तपाईँ चाहिँ मानिसहरूले यसै गरी जिउने एउटा प्याटर्न बनाएका छन्। तपाईँ र म सुकरातले त्यसकारण भनेको थियो, त्यो करिब करिब ठिकै पनि हो। तिमी को हो भनेर भनेको म हुल हुँ भन्थ्यो अरे। अब कसरी हुल हौ भनेर सोद्धाखेरि अब बाहिरको शरीर एउटा देखिन्छु त, भित्र त दुनियाँ बोकेर हिँडेको हुन्छु, म हुल हुँ। हामी त्यो वर्ल्ड अर्डर विश्व संरचनाबाट हामी तपाईँ चाहिँ बारम्बार सङ्क्रमित भइरहेका हुन्छ। तपाईँलाई लाग्दैन कहिलेकाहीँ यो बाटो किन लामो बन्यो होला, चौडा किन बनेन होला? बाटो लामो बन्यो, किन बाटो लामो बन्यो भन्दा किनकि गाडी लाम्चो भयो। के कसो गाडी गुड्ने खालको ओह्रालोमा भिरबाट खसाइदियो भने तल पुग्ने खालको होइन, उकालोमा उफ्रेर टक्रक टक्रक गर्ने खालको भइदिया भए त बाटो त सिँढी जस्तो हुन्थ्यो होला। बाटो यस्तो किन छ भन्दा, किन यस्तो छ भने बाटो गाडी गुड्ने खालको छ। गाडी गुड्ने खालको किन छ भन्दा गाडी जे हेरेर बनाएको हो त्यो गुड्थ्यो। त्यो के हेरेर बनाएको हो भन्दा रथ हेरेर गाडी बनाएको। त्यो रथ चाहिँ हङ्गेरीमा रथ बनाउने, रथ चढ्नु पर्ने ब्रिटिसहरूलाई, ब्रिटिसहरूले उसमा तपाईँको चाहिँ लन्डनमा रथ चढेर हिँड्ने, अनि रथ हिँडालेको बाटो दुईटा पाङ्राको एउटा ट्र्याक बन्यो। त्यो ट्र्याक बनेकोमा पछि तपाईँ चाहिँ रेल कुदाउनु पर्ने भएछ। रेल बनाउनेले पनि रेल कत्रो बनायो भन्दा रथै जत्रो बनायो। किन भन्दा उसले रथ रेलको बारेमा सोच्ने बेला रथ बिर्सिन सकेन। अब कार बनाउनेले पनि फेरि रेलै सम्झ्यो। अब देख्नु होला जे जे बन्छन् यो पुरानो तपाईँको चाहिँ डोबमा बन्ने भए हुनाले त्यो नवीन देखिए पनि त्यो नवीन हुँदैन। त्यो नयाँ देख्ने बाहिर रूपमा देखिने हो, भित्र चाहिँ यो नयाँ हुँदैन। नयाँ चिजले पुरानो साँच्चीकै नयाँ भयो भने सानै चिजले पनि त्यो पुरानो चिजलाई विस्थापित गरिदिन्छ। उदाहरणको लागि हजुरहरूलाई थाहा छ, हजुरहरूले कहिल्यै यो ब्राइटर टुथपेस्ट भन्नेले दाँत धुनु भएको थियो? एभरेस्ट टुथपेस्ट भन्ने हात उठाउनु त को कोले पहिला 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 भन्नु, वर्षौँ पहिला देख्नु भएको थियो। त्यो टुथपेस्ट चाहिँ कस्तोमा आउँथ्यो भने, त्यो टुथपेस्ट कस्तोमा आउँथ्यो भने त्यो अल्मुनियमको बाहिर बोक्रा हुन्थ्यो, भित्र पेस्ट हुन्थ्यो। त्यो प्रयोग गर्दै गयो भने खुम्चिँदै जान्थ्यो। एकचोटि खुम्चेपछि त्यसलाई सोझ्याउन मिल्थेन। एकचोटि कुच्चिएर छेउबाट पाल परेर चुइन थाल्यो भने त्यो त्यहीँबाट निस्किन्थ्यो। यो सब देखिरहेको यो बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ यो दुनियाँमा मान्छे टुथपेस्टसँग सबभन्दा दिगदार केमा छन् भनेर सर्वे गर्दाखेरि यसको यो कुच्चिने र बाहिर आएपछि भित्र नजाने, यो यसको तपाईँ चाहिँ सबभन्दा कबाडी यो खोलसँग चाहिँ यो रुष्ट छन् भन्ने। उनीहरू बसेर प्लास्टिकको तपाईँको चाहिँ त्यो बाहिरको ऱ्यापर बनाए, खोल बनाए, त्यो खोलभित्र पेस्ट ल्याएर आए, तपाईँ हामीलाई देखाए, हामीले प्रयोग गऱ्यौँ। अलिकति बढी आयो भने औँला छोडिदियो भने भित्र गइहाल्ने। अब कुचिँदा पनि नकुचिने, कहिले छेउबाट नचुइने प्लास्टिकको ट्युबमा ल्याएपछि त्यो प्लास्टिकको ट्युब आएको एक हप्तामा ती अरू टुथपेस्टहरू आफै ध्वस्त। तपाईँ हराउनको लागि तपाईँले गल्ती गर्न जरुरी छैन, तपाईँभन्दा अर्को स्मार्ट भयो भने तपाईँ आफै हराइन्छ। कैयौँ मान्छे के भन्छन् भन्दा मैले के गल्ती गरेको छु र, मैले केही बिगारेको छैन, मेरो केही फरक पर्दैन भन्छन् नि, फरकै तिनीलाई पर्छ। बिगारेकाहरू त फरक पर्नेवाला छ, बस्नुपर्छ भनेर पहिलेदेखि बसेको हुन्छ। यो संसारमा मान्छे तपाईँ चाहिँ 97 मान्छे राम्रा छन्, 3जना मान्छे फटा छन्। तर सबभन्दा बढी को देखिन्छन् भन्दा ती 3जना मात्र देखिन्छ। किन 3जना देखिन्छन् भन्दा यस्ता 3जनाहरू बहुत सङ्गठित भएर बसेका हुन्छन्। यिनीहरू के ठान्छन् भन्दा ए भोलि के पर्ने हो के पर्ने हो, हामीलाई चाहिँ भनौँ न अब सुरक्षित हुनुपर्छ। अनि यो फटाफटा दलाल दलाल अनि तस्कर तस्कर यिनीहरूको के बन्या हुन्छ, गठजोड जति बेला पनि सल्लाह मिल्छ। यिनीहरूको सल्लाह नमिल्ने भन्ने कुरै हुँदैन। यो एकछिन झगडा गरे पनि एकछिनपछि मिलिहाल्छ। किन हुन्छ भन्दा किनकि उनीहरूको सुरक्षाको पिर हुन्छ। राम्रा मान्छे के ठान्छन् होइन, उहाँहरू साह्रै प्रभावित भएर बाहिर जानुभयो। सो राम्रा मान्छे के गर्छन्, मैले केही बिगारेको छैन, यस्तै हो मेरो भयो होइन।
त्यो निरीहताले तपाईँलाई कहीँ पनि पुर्याउँदैन। म चाहिँ के भन्छु भन्दा राम्रा मान्छे, बहुसङ्ख्यक मान्छे, माटोलाई माया गर्ने मान्छे, केही रचनात्मक काम गर्ने मान्छे, सकारात्मक मान्छे, परिवर्तनको पक्षधर मान्छेहरू सबभन्दा बढी सङ्गठित हुनुपर्छ। किन भन्दा उनीहरू सङ्गठित नहुनुको कारणले गर्दा खराब मान्छेले असल मान्छेमाथि राज गर्छ। जब सङ्गठित हुन्छ मान्छेहरूसँग पावर हुन्छ। सङ्गठन नै शक्ति हो। बिना सङ्गठनको, बिना मनोसङ्गठित नभएर हामी अघि मेयर साहबले भन्दैन थियो यो सकारात्मक सोच्ने सबैले भन्छन् भन्नुहुन्छ, हो त्यो भन्छन् मात्रै, गर्दैनन् त के गर्ने हो। त्यसकारण सङ्गठित भएर रचनात्मक मान्छेहरू बढ्ता तपाईँ चाहिँ हाबी भयो भने अटोमेटिकली रूपान्तरणहरूमा सजिलो हुने हो र त्यसले प्रभाव पार्छ। अब अर्को कुरा चाहिँ मैले भन्नु खोजेको के थिएँ भन्दा एउटा तपाईँको चाहिँ यो टुथपेस्ट जसरी हरायो, कुनै पनि आइडिया, कुनै पनि विचार, कुनै पनि हामीले सोचेको एउटा अभ्यास सिद्धान्त यदि हामीले राम्रोसँग त्यसलाई तपाईँको चाहिँ इनोभेसन गर्न सकेनौँ, समय सापेक्ष बनाउन सकेनौँ, त्यसलाई रचनात्मक तरिकाले प्रयोग गर्न सकेनौँ भन्दा त्यो आउटडेटेड भएर जान्छ। विचार गर्नलाई सबैले संसारमा यति राम्रा चिजहरू पनि छन् जो राम्रा हुँदाहुँदै पनि आउटडेटेड छ। उदाहरणको लागि हुलाक कार्यालयले के गल्ती गरेको थियो? हुलाक त लोभै भयो। हुलाक किन लोप भयो? जति बेला इन्टरनेट आएको थियो त्यति बेला विभागमा बसेर ल यो जिम्मेवारी तपाईँले लिनुहोस्, किन भन्दा सूचना सञ्चार मन्त्रालय अन्तर्गत पर्ने हुलाकले यो काम गर्नुपर्छ भन्दा होइन हामीलाई यो नयाँ कुरा थाहा छैन, हाम्रो जिम्मेवारी होइन भनेर भन्नुभएछ। अब टेलिकमले लियो, ऊ अरबपति भएको छ, हुलाक टाट। किन भन्दा एउटा समयमा त्यो अडप्ट गर्नुपर्ने चिज मुख्य चिज हो, त्यो नै मुटु। हामी मान्छेहरू एउटा थायी मुटु लिएर बाँच्दैनौँ, हामीले हरेक दिन मुटु बनाउँदै बाँच्दै गर्नुपर्छ। त्यो मुटु बनाएको के हो भन्दा हाम्रो रचनात्मक चिन्तनको शैली र सोच्ने तरिका। अब एउटा सानो इक्जाम्पल भन्छु, यो तपाईँलाई बुझ्न कतिको सजिलो हुन्छ, गाह्रो हुन्छ। माथि यो अन्तरिक्षबाट पृथ्वीतिर हेऱ्यो भने, अब यही देशमा बसेर हेऱ्यो भने त यहाँ फलानाले फलानु सोचेको छ, यो पार्टीको, यसको फलानुको, यो संकायको, यो कर्मचारी, यो जनप्रतिनिधि भन्ने होला। अन्तरिक्षबाट हेऱ्यो भने यो पृथ्वीका मान्छे आजको दिनमा के सोचिरह होला? के सोचिरह होला? सबै पृथ्वीका मान्छेलाई एउटा घरका मान्छे मानेर यसो हेऱ्यो भने यो पृथ्वीमा मान्छेले के सोचिरह होला? हो, यो पृथ्वीमा एउटा समय, एउटा काल र एउटा खण्डमा निरपेक्ष हिसाबले एउटै विचार चल्या हुँदैन, तर सोलो डोलो मान्छेहरूको विचारको एउटा पुस्ता, मनोविज्ञानको एउटा पुस्ता हुन्छ। विचारको पुस्ता होइन, सरी, मनोविज्ञानको एउटा पुस्ता हुँदो रहेछ। त्यो एउटा जमानामा तपाईँ चाहिँ लुइसहरूको पालाको हेऱ्यो भने विश्व मानसिकता एउटा दास भनौँ न, त्योभन्दा पहिला पनि होला, तर त्यहाँसम्म पनि एउटा दासत्वको मनोविज्ञान। त्योभन्दा अलि पछाडि आउँदाखेरि के को थियो, धार्मिक सत्ता र राजनीतिक सत्ताको बिचको भेद र यसैमा तपाईँ चाहिँ बहसमा अर्को तपाईँ चाहिँ केही शताब्दी बित्यो। अनि त्यसपछि तपाईँ चाहिँ मार्क्सको पालामा आएपछि विश्व अलिक वैज्ञानिक भएर ऱ्यासनलहरूको र तर्कसङ्गत वैज्ञानिक विचारहरूको, वैज्ञानिक फिलोसफीको, वैज्ञानिक तपाईँ चाहिँ पोलिटिक्सको बारेमा सुरुवात हुन थाल्यो। अनि त्यसपछि आएपछि तपाईँ चाहिँ फ्राइडहरू, डार्विनहरू हुँदै आउँदा अब आजको दिनसम्म आइपुग्दा मान्छे चाहिँ कहाँ पुगेको छ रे भन्दा म तपाईँलाई एउटा उदाहरण दिन्छु। आजको दिनको मान्छेको चाहिँ मनोविज्ञान कस्तो छ अरे भन्दा, तपाईँहरू बस त सबै चढ्नु भएको छ, बस पार्कमा जानुहुन्छ, बस पार्कमा गएपछि तपाईँलाई सबभन्दा जरुरी चाहिँ के हुन्छ? टिकट काट्नुहुन्छ, बस पार्कमा उभिनुहुन्छ, अनि तपाईँलाई सबभन्दा तपाईँको मनमा के खेल्छ, के खेलिरहेको हुन्छ? बस कति बेला आउला, बस कुन चाहिँ होला, अथवा म बसमा कति बेला चढ्ने होला। जब तपाईँ बसभित्र चढ्नुहुन्छ, बसभित्र चढेपछि अब मनमा के खेल्छ, कति बेला हिँड्ला, बस कति बेला छुट्छ, बस कति बेला यहाँबाट भनौँ बस पार्कबाट बाहिर निस्कला। जब बाहिर निस्किन्छ त्यसपछि तपाईँ आनन्दसँग सुतिहाल्छ, सुत्दैन। त्यसपछि तपाईँ मनमा के खेल्छ भन्दा यो ढिलो हिँडेको छ कि छिटो हिँडेको छ कि, अथवा अरू बसभन्दा तपाईँ चाहिँ ढिलो किन गरिरहेछ, बाटो बाटोमा किन रोकिरहेछ, तपाईँ मनमा यो खेल्छ। जब बस एउटा स्पिडमा जान्छ, एउटा गतिमा जान्छ, कहीँनिर पुग्छ, तपाईँको मनमा अचम्मको कुरा आउँछ अरे। त्यो के भन्दा तपाईँ दायाँ बसेको छ भने के सोच्न थाल्छ अरे भने त्यो बायाँतिर बसेको ठिक छ कि क्या हो, त्यो सिटहरू चाहिँ यताको होइन त्यतापट्टिको राम्रो छ कि क्या हो भन्ने अचानक मस्तिष्कभित्र त्यो आउँछ अरे। अब दायाँ बसेकोले फेरि त्यही सोचिरहेको हुन्छ अरे, अब बायाँतिर चाहिँ राम्रो छ कि क्या हो भन्ने सोचिरहेको हुन्छ। हुँदा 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 यी सबै मान्छेलाई तपाईँ चाहिँ के लाग्न थाल्छ अरे भन्दा आफू बसेको बाहेक अरू सबै सिट ठिक छ, एउटा सिट चाहिँ यो बसभित्र काम छैन, त्यो कुन चाहिँ आफू बसेको। यो प्र्याक्टिकली त मैले धेरै मान्छेको जीवनमा देखाएको छु। सबैको श्रीमती राम्रो मान्छन् मान्छेले, एउटा मान्छेको बाहेक। त्यो कसको? सबैको श्रीमान, सबैको श्रीमान राम्रो, एउटा मान्छेको बाहेक। कसको? त्यो आफ्नै। अनि सबै सुन्नु न, सुन्नु, अनि त्यो सबैको टोल राम्रो, एउटा मान्छेको बाहेक, आफ्नो टोल बाहेक। हुँदा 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 अजीब तरिकाले मस्तिष्कले यसरी लखेटिरहेको हुन्छ कि तपाईँ जे गर्नुहोस् त्यो गरेपछि त्यसको अस्तित्व सक्दैन। पहिला त्यही ठाउँ बहुत अचम्मको राम्रो लाग्छ, मान्छेले त्यही घडेरी किन्यो भने त्यसपछि मन पर्न छाड्छ। अजीब छ। पहिला त्यही जागिर खानको लागि मान्छे मरिहत्ते गर्छन्, जब जागिर खायो, जागिर खाएको 2-3 महिनापछि सक्यो, जागिर भने खतम चिज रहेछ, बेकार नखानु हुने रहेछ। अब पहिला पार्टीमा लाग्यो, लाग्ने बेलामा भयङ्कर ओहो के किन हो, म त लाग्नै पर्छ भनेर लाग्यो, लागेको 5-6 दिनपछि 5-6 महिनापछि यो अरूको पार्टी ठिक, यो मेरै पार्टी चाहिँ अलिक खराब। यो त बडा गजबको मनोविज्ञान भयो बा। यो त बडा माथि अन्तरिक्षबाट हेऱ्यो भने आज दुनियाँका मान्छेहरूको टाउको भित्र यिनै बदल्ने चिजहरू चलिराखेका छन्। Over there is more important than over here. अहिले यस्तो होइन कि त्यस्तो ठिक छ, यो होइन मैले खोजेको त्यो भन्ने चलिराखेको छ। मेरो विचारमा संसारमा विद्रोह, क्रान्तिहरू, भनौँ न राज्य सत्तामा उलट पुलट विभिन्न किसिमका तपाईँ चाहिँ एक्सन रियाक्सनहरू भइराख्नेछन्। के का कारणले गर्दा भन्दा किनकि अहिलेको विश्व मनोविज्ञान भनेको स्टेबल मनोविज्ञान होइन। कसैलाई तपाईँले एक वर्षसम्म उही कुरा मान्ने बनाउनै सक्नुहुन्न। उही कुरा सही हो भनेर एक वर्षसम्म मान्छेलाई मान्न बनाउन गाह्रो छ। किन गाह्रो छ भन्दा मान्छेहरूको मनोविज्ञान यस्तो छ। त्यसकारण तपाईँहरू लिडर हुनुको नाताले, एडमिनिस्ट्रेटर हुनुको नाताले, पेसेवर हुनुको नाताले तपाईँहरू साथीहरूले के कुरा गर्नुहोस् भन्दा हरेक दिन अपडेट गर्ने, हरेक दिन रचनात्मक हुने, नयाँ नयाँ तरिकाले समाजलाई व्याख्या गर्ने, नयाँ नयाँ तरिकाले समस्याहरूको समाधान निकाल्नको लागि सोच्ने, यस्तो कला भएपछि मात्रै नेतृत्व गर्न सकिन्छ। अन्यथा जे 5 वर्ष पहिला भन्थ्यो, एकजना सरलाई राखिदिनु पऱ्यो त्यहाँ पछाडि, जे नगर भन्यो अथवा भनौँ न जे 5 वर्ष पहिला हामीले सत्य हो भन्यौँ त्यही आज पनि त्यसैमा बराबर त्यही मात्र भनिराख्यौँ भने त्यसले तपाईँको चाहिँ मान्छेलाई अलिकति तपाईँ चाहिँ त्यसले समयको मागलाई, रचनात्मकताको मागलाई त्यसले पूर्ति गर्दैन। त्यस कारण म चाहिँ के भन्छु भन्दा तपाईँ हामी सबैले एउटा गुण आफूभित्र राख्नुपर्छ। त्यो के हो भन्दा हरेक दिन समय र त्यो सन्दर्भलाई तपाईँले सैद्धान्तिक हिसाबले त्यसलाई व्याख्या गर्न सक्ने त्यस्तो रचनात्मक तौर तरिकाहरू तपाईँले बनाउनु। अब त्यो बसमा मानिलिउँ एक ठाउँ मेरा बस जाँदै थियो, तपाईँ भित्र जानुहोस्, ती मान्छेलाई सबैलाई भन्नुहोस् कि मलाई थाहा छ तपाईँले कोही पनि यो सिटमा बसेर तपाईँलाई मन परेको छैन, दायाँकोलाई बायाँ, बायाँकोलाई दायाँ, अगाडिकोलाई पछाडि यस्तै लागिरहेको होला, ल तपाईँहरू गएर जहाँ जहाँ मन लाग्छ बस्नुहोस् भनेर तपाईँ तिनीहरूलाई बस्नु दिनुहोस्। ती मान्छे सबै एकचोटि साट्न खोज्छन्, गएर बस्छ। अचम्मको कुरा के हुन्छ भन्दा साटेर गएर दायाँको मान्छे जब बायाँ बस्छ नि, बायाँको मान्छे जब आएर दायाँ बस्छ, एकछिनपछि के भन्छन् भन्दा बरु पहिलाकै ठिक रहेछ। एकछिनपछि तिनीहरूलाई के लाग्छ भन्दा यो पनि होइन रहेछ, फेरि उसलाई साट्नै पर्यो, बरु उही ठिक रहेछ टाइपको यिनीहरूलाई लागिरहेको छ। सबै मान्छे त्यो बसभित्र छन्। मान्नुहोस् यो देश त्यो बस हो, गुनासो सबैलाई आउँछ, सबै मान्छेलाई यो भएन त्यो भएन, यता भएन उता भएन लाग्छ। मान्नुहोस् यो देश बस हो, यो बसभित्र तपाईँ हुनुहुन्छ, तपाईँ भइदिएको भए के गर्नु? बसभित्र सबै मान्छे के भनिरहेछन् भन्दा यो खै टाइममा पुग्ला जस्तो पनि छैन। बिस्तारै बिस्तारै त मान्छेलाई के लाग्दैछ अरे भन्दा बस जहाँ जाँदैछ त्यो ठाउँ पनि ठिक छैन भन्ने लाग्छ अरे। आफैले टिकट काटे बिर्सेर, आफै जाँदैछु भन्ने कुरा बिर्सेर मान्छेलाई आफैलाई के लाग्छ अरे भन्दा this bus is not heading to right place, यो बस ठिक ठाउँतिर जाँदै छैन भन्ने लाग्छ अरे। अहिलेको मनोविज्ञान यस्तो छ। यदि तपाईँ त्यो बसभित्रको एउटा यात्री, एउटा नेता हुनुहुन्छ भने त्यो बसका मान्छेलाई, त्यो बसलाई तपाईँ के गर्नुहुने? यदि त्यो ट्रेन थियो भने त्यो ट्रेनलाई तपाईँ के गर्नुहुने? के गर्नुहुने? बस मान्छेलाई ढिलो लाग्न थाल्यो, त्यसको गन्तव्य पनि अधुरो लाग्न थाल्यो, मान्छेहरू निराश भए त्यो बसभित्र। तपाईँ भइदिए के गर्नु? मानौ तपाईँ त्यो बसको इन्चार्ज भएर त्यहाँ मान्छेको मनोविज्ञान र त्यो पुरै अवस्थालाई परिवर्तन गर्नुहोस् भनेर तपाईँलाई पठाएको भए तपाईँ के गर्नु? कतिजना साथीहरूले भन्छन् म गएर जोक भन्थेँ भन्छ, कतिजनाले भन्छन् म गएर ल अन्ताक्षरी खेलौँ भनेर चुटकिला सुनाउँथेँ भन्छ, कतिले यो भन्छन् कतिले त्यो भन्छन्। तर बसलाई केही पनि फरक पर्दैन। तपाईँ भित्र गीत गाएर टाइम पास गर्नुहोस् या जोक भनेर टाइम पास गर्नुहोस्, न गतिलाई फरक पर्छ न गन्तव्यलाई फरक पर्छ। तपाईँ त्यहाँ भित्र के भनेर टाइम पास गर्नुहुन्छ भन्ने कुराले फरक पार्दैन। तर फरक केले पार्छ भने सबै बसमा त्यहाँ चलाउने एउटा मेकानिक्स हुन्छ जसलाई ड्राइभिङ स्टियरिङ सिट भन्छ। या तपाईँ गएर त्यो ड्राइभरलाई र त्यो स्टियरिङलाई त्यहाँनिर गएर बोनटमा बसेर के गरेर भन्नुहोस्, गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस् भन्नुहोस्, रोकेन भने च्याप समातेर ब्रेक हान्नुहोस् भन्नुहोस्, हानेन भने आफ्नो खुट्टाले ब्रेक हान्नुहोस्, गाडी रोकिन्छ। गाडी रोकियो भने एकचोटि सब मान्छे भन्छ के भयो के भयो भनेर। तिनै मान्छे जो अघिसम्म क्रन्दन गर्न व्यस्त थिए, अब यिनीहरू एकचोटि तपाईँ चाहिँ होसमा आउँछन् अनि यिनीहरू भन्दा के भयो? एउटा बहसको सुरुवात हुन्छ, एउटा डिस्कोर्सको सुरुवात हुन्छ, गाडी किन रोक्नु? एउटा तपाईँ चाहिँ त्यो परिवेश बदल्नका लागि तपाईँले एउटा दिनुहुन्छ। अब यदि तपाईँलाई गएर त्यो ड्राइभरसँग न्यु खोज्न, गाडी रोक भन्न, विवाद गर्न, त्यहाँ बस चलाउन तपाईँलाई गाह्रो लाग्छ भने जहाँबाट अघि चढ्नु भएको थियो त्यसलाई ढोका भन्छ, त्यो ढोकामा जानुहोस्, त्यो ढोकाबाट हाम फाल्नुहोस्। गाडी चलिराखेको छ आफ्नै गतिमा, तपाईँ ढोकामा जानुहोस्, ढोकाबाट हाम फाल्नुहोस्, तर मर्न पाइन्न। खुट्टा टेक्न जरुरी छ। खुट्टा टेक्न मात्रै जरुरी छैन, तपाईँ खुट्टा टेकेर जता गाडी गइरहेछ त्यता दौड्न जरुरी छ। दौड्नु मात्रै काफी छैन, तपाईँ त्यो गतिमा दौड्नुपर्छ जुन गतिमा दौड्दा तपाईँ बसभन्दा अगाडि चोकमा पुग्छ। त्यो चोकमा पुग्नुभन्दा पहिला तपाईँ पुगेर त्यो बस यताबाट आइरहेको बसलाई त्यो गति र त्यो गन्तव्यमा जान नदिएर तपाईँ अन्तैतिर लैजान चाहनुहुन्छ भने गएर अगाडि पर्खाल लगाउनुहोस् अनि बस आउँछ, अनि बसलाई भन्नुहोस् यताबाट बन्द छ, यता जाने। तपाईँ जता चाहनुहुन्छ बसलाई त्यता लैजानुहोस्, त्यसलाई भन्छ हिरो। तपाईँ हिरो हो भने तपाईँ ढोकाबाट हामफाल किन थाहा छ? किनकि त्यही बसको हिस्सा भएर तपाईँ बसलाई बदल्न गाह्रो। आफू पनि त्यहीँभित्र बसेको, आफू पनि त्यहीँ तपाईँ चाहिँ तपाईँलाई कस्तो छ भन्ने तनन गर्ने, अनि बससँग तपाईँ चाहिँ बसको गति र गन्तव्यमा तपाईँले समस्या देखाउनु भयो भने तपाईँले त्यो अब अघि हाम्रो मेयर साहबले गर्नुभयो भने के गर्ने, बर्बाद रहेछ यो त, मेयर नहुनै ठिक रहेछ, बेकारमा केही गर्नु सकिन्छ भन्नुहुन्छ। अब म मेयर साहबलाई के भन्छु भने हाम फाल्नुहोस्। सन्दर्भ मात्रै भने हाम फाल्नुहोस्, जो जोलाई गनगन लाग्छ सबैले हाम फाल्नुहोस्, जो जसलाई गुनासो छ हाम फाल्नुहोस्, बसलाई जता लिने हो त्यता लिएर जाऊ। अब त्यहीँभित्र बस्यो भने साथी हो के हुन्छ भन्दा उही कहिले पछाडि सारिदिन्छन्, कहिले अगाडि सारिदिन्छन्, कहिले दायाँ गरिदिन्छन्, कहिले बायाँ गरिदिन्छन्, अनि हुन्छ के भन्दा फेरि गति उही गन्तव्य उही हुन्छ। सो हामीले रूपान्तरणको र रचनात्मकताको बारेमा सोच्ने बेला कहिलेकाहीँ त्यो ड्राइभरलाई रोक्नेसम्म पनि हुन्छ, कहिलेकाहीँ एक्सट्रिमली रूपान्तरण र एउटा इतिहास बनाउने कुरा पनि हुन्छ। तर इतिहास बनाउने कुरा भनेको के हो? बेसिकली हाम फाल्ने नै। चाहे त्यो बिपीले हाम फालेको भन्नुहोस्, चाहे त्यो भनौँ न पुष्पलालले हाम फाले भन्नुहोस्, चाहे त्यो प्रचण्डले हाम फाले भन्नुहोस्, चाहे अहिले विप्लवजीले महासचिवले हाम फाले भन्नुहोस्, यो सबै तपाईँ चाहिँ हाम फालेको। यो हाम फालाइमा के ठेगान हुँदैन भने त्यो हाम फालेर म बसभन्दा अगाडि पुग्छु भन्ने कुरा हाम फाल्नेलाई मात्रै थाहा हुन्छ। त्यो अर्को तपाईँ फालाल्नुहोस् न फालाल्नुहोस् भनेर भित्र भन्ने मान्छेलाई त्यसको केही थाहा हुँदैन। किन भन्दा हाम फालेर खुट्टा टेक्ने भन्ने चाहिँ धेरै पर्सनल तपाईँ चाहिँ इन्डिभिजुअल डेरिङ। नदीमा तालमा हाम फालेपछि म पौडेर बाँच्छु भन्ने त उसकै आफ्नो कन्क्लुजनले मात्रै बाँच्छ, अर्काले होइन सकिहाल्नुहुन्छ जानु जानु भन्यो भने त्यो चाहिँ डुब्यो। सो त्यसरी होइन, एउटा इतिहास बनाउने तरिकाले तपाईँ चाहिँ हामीले नयाँ तरिकाले सोच्नु जरुरी हुन्छ। र यसो भनिरहँदा यो सबै क्षेत्रमा त्यस्तो लागू हुन्छ। यो मैले राजनीतिमा मात्रै, फलानुमा मात्रै, यसमा मात्रै भने होइन, व्यक्तिगत जीवनमा पनि सबैभन्दा बढी त व्यक्तिगत जीवनमा छ। आज मान्छेहरू बहुत दुखी छन्, घर परिवारहरू ध्वस्त छन्। एउटा जति पनि म परिवारहरूसँग कुरा गर्छु, नेपालका सम्पन्न सम्पन्न हामीले नाम सुन्दाखेरि जिब्रो टोक्ने मान्छेहरूका तपाईँ परिवारका कथाहरू म सुन्छु। परिवार त ध्वस्तै छ, मान्छेहरूका दुःखका तरिका र दुःख उनी दुखीका कथा सुन्नुभयो भने तपाईँलाई अजीब लाग्छ कि भाइ जिन्दगीमा त यी मान्छे दुखी रहेछ त, म त के हुँ र म त खुसी रहेछु भन्ने तपाईँलाई लाग्न थाल्छ। किन भन्दा आज तपाईँको चाहिँ यो ग्लोबल कन्ज्युमरिजमभित्र, यो विश्व उपभोक्तावादभित्र तपाईँ चाहिँ एउटा इन्डिभिजुअल, एउटा व्यक्ति के भइसक्यो भन्दा एउटा उपभोगको वस्तु भइसक्यो। यहाँ ड्रगका माफियाहरूको, तपाईँ हाम्रा छोराछोरीहरू ड्रगका माफियाहरूका तपाईँको चाहिँ के भइसके, ग्राहक भइसक्यो। तिनलाई छेक्नको लागि विश्वभरिको सामर्थ्य शक्ति लाएर पनि सक्दैन। किन भन्दा कसैको व्यवसाय र कारोबार भइसकेपछि तिनले जसलाई पनि किन्दा रहेछ। मेरो छोरो, तपाईँको छोरो, तपाईँको छोरी बिग्रेर तिनलाई केही लिनु दिनु छैन। तिनलाई मतलब केसँग छ भन्दा उनीहरूलाई ड्रगको तपाईँ चाहिँ सञ्जाल फैलाउनु छ। धेरैभन्दा धेरै हुने खाने नहुने जसका छोराछोरी हुन् तिनको शरीरमा तपाईँ चाहिँ ड्रगको लत बनाउन, नार्कोटिक तपाईँ चाहिँ ड्रगहरू को एउटा दुर्व्यसनीमा पारिदिनु छ। त्यो व्यवसाय भइसक्यो। जमिनहरू बर्बाद भएछ, चिरा चिरा काटेर एउटा तपाईँ चाहिँ कट्ठा कति 4 5 6 वटा तपाईँ चाहिँ उसमा कन्भर्ट भइसक्यो। किन भन्दा त्यो कसैको पेसा भइसक्यो। त्यो कति चिरा पर्छ पृथ्वी, हाम्रो देशको जमिन नष्ट हुन्छ भन्ने कुराको मतलब छैन। किन भन्दा कसैलाई त्यहाँ पैसा कमाउनुसँग मतलब छ। Nobody is responsible. हामी पृथ्वीको बारेमा, धरतीको बारेमा, संसारको बारेमा कुरा गर्छौँ, तर हामीले टुक्रा टुक्रामा सानो सानोमा हेऱ्यौँ भने यहाँ किडनी लिएर बेचिदिने डक्टर भइसके, नखानुपर्ने एन्टिबायोटिकहरू नेपाली जनताको शरीरमा पैसाको लागि लाखौँ जनताको शरीरमा नखानुपर्ने एन्टिबायोटिक खाएर अहिले हामी तपाईँले ड्रग भइसक्यौँ। हामी पुरै कुपोषित भइसक्यौँ। हामी यो उमेरमा यति बुढा देख्ने मान्छे नै होइन। यहाँभित्र बसेका कैयौँजना त उमेरभन्दा बढीको देख्नुहुन्छ। किन भन्दा त्यही खानपिन पिन्छ।
केरा ल्यायो खायो, कार्बाइड हालेको छ, आँप ल्यायो खायो, त्यस्तै गरेको छ, अर्को अर्को केमा छैन, सबै चिज। जब तपाईँ त्यस्तो देख्नुहुन्छ, त्यो देखेको बेला एउटा मान्छेले मात्र फरक पार्छ, त्यो को भन्दा जसले या त गएर त्यो बसलाई रोक्छ या त गएर हाम फालेर त्यो बस कता जानुपर्छ भनेर निर्णय गर्छ। यही मान्छेले मात्र फरक। अरू भित्र बसेर कति गनगन गरिन्छ यसले खासै केही फरक पार्दैन। अब कतिजना कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ कि ए व्यवस्था हेर्नुहोस्, नेताहरूले आफ्नो हातमा कलम समातेर आफूलाई चाहिने सबै गरे, कर्मचारीलाई मात्र घाटामा पारे यसपालि। कर्मचारीको भर्सन के हो? अब जनप्रतिनिधिको भर्सन अर्कै छ, यो कर्मचारीले तपाईँ चाहिँ कामै गरेन।